गायिका बबिता बानिया जेरीलाई कथा वाचिका भएपछि आयो सिद्धाउने सम्मको धम्की।
बाहिर बसेर विरोध गरेर कार्यक्रमै हुन नदिएर अवरोध गर्न खोज्नुभन्दा बरु प्रत्यक्ष आउनुहोस्, कार्यक्रममा उपस्थित हुनुहोस्, मैले गरेका वाचनहरू, मेरा क्रियाकलापलाई हेरिदिनुहोस्, सुनिदिनुहोस्, गल्ती कमजोरीहरूलाई प्रत्यक्ष औँल्याइदिनुहोस्, आशीर्वाद दिनुहोस्, सुझाव दिनुहोस्, यही भन्न चाहन्छु।
कतिले पागल भनेर अस्पतालसम्म लगेको गरिन् खुलासा।
छोरी मान्छे, छेत्रीको छोरीले अब यो पुराण भन्न थाल्यो, मान्छे जम्मा गर्न थाल्यो, पागल भई भनेर मलाई मानसिक हस्पिटलमा लिएर आएर जचाएर औषधि पनि खुवाउनु भएको थियो। त्यो गाह्रो त निकै गाह्रो, करिब करिब जीवनको सबैभन्दा खराब समय झेलिरहेको थियौँ हामीले बिचमा। र अब हामीले कुनै गलत नकारात्मक कार्य गर्न लागेका होइनौँ। समाजमा एउटा सकारात्मक सूचना र केही आफूले हासिल गरेका ज्ञानहरूलाई वाचनको माध्यमबाट नै प्रवाहित गर्न लागेका हौँ। झेल्न चाहिँ झेलियो, तर अब लगभग हाम्रो तयारी भइसकेको छ। मैले चाहिँ हरेक अप्ठ्यारा परिस्थितिहरूलाई पनि, विरोधका आवाजहरूलाई पनि मेरो लागि एउटा सकारात्मक मार्गदर्शनको रूपमा लिएको छु। केही मेरा पनि कमी कमजोरीहरू उहाँहरूबाट औँलिएका छन् र त्यसलाई सुधार्दै अगाडि बढ्दैछु। अब भगवान्लाई त सजिलो थिएन, हामी मान्छे हौँ, कोसिस गर्ने हो, कोसिस गर्दैछौँ। गृहस्थी धर्ममा नै रहेर गृहस्थी जीवन नै बिताएर आध्यात्मिक जिन्दगीलाई पनि अगाडि बढाइराखेको छु। म सांसारिक नै हो, अलौकिक होइन, लौकिक नै हो। गृहस्थी धर्मलाई पनि पालन गर्दै अध्यात्मलाई पनि पालन गर्दै अगाडि बढ्ने हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
माघ 22 देखि 30 गतेसम्म हुन लागेको यो विशेष कथा वाचन कार्यक्रमको तयारीको पूर्व सन्ध्यामा छौँ र हामीसँग योगमाया सखी जेरी र समग्र उहाँको गुरु र यहाँ जति हुनुहुन्छ हामीसँग भक्तजनहरू उहाँहरूसँगै छौँ। सुरुवात तपाईँबाट गरौँ, तयारी कहाँ पुग्यो, के के हुँदैछ भनिदिनुहोस्।
सर्वप्रथम सबैलाई राधे राधे र मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमलाई हाम्रा दर्शक श्रोता र भक्तजन समक्ष पुर्याउनको लागि आउनुभएको छ। अब हामी करिब करिब संरचना निर्माणको अन्तिम अन्तिम तयारीमा छौँ। लगभग लगभग अब तयारी सकिन सकिन लाग्यो।
तयार छ। भोलि जसरी यो भव्य तयारी भयो होइन, यो तपाईँको पहिलो कथा वाचन कार्यक्रम पनि भएको हुनाले हेर्नका लागि सुन्नका लागि धेरै ठाउँबाट आउँदै हुनुहुन्छ। विशेष गरी कुन क्षेत्रका बढी व्यक्तिहरू यहाँ आउँदै हुनुहुन्छ त्यो पनि भनिदिनु।
विशेष गरी अब स्थानको हिसाबले त यही रानीवन आसपासका व्यक्तित्वहरूको बढी सहभागिता रहनेछ। त्यसको अलावा हाम्रो देशको विभिन्न कुनामा कोही विदेशमा पनि रहनुभएका हाम्रा शुभचिन्तकहरू, भक्तजनहरू आएर हामीलाई साथ दिने जानकारी भएको छ। अलि बढी चाहिँ यही आसपासको हुनुहुन्छ र अन्तबाट पनि आउनु।
जस्तो यो पहिलो भएको हिसाबले तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
हजुर।
अलिकति केही समय चाहिँ मिडियाहरूमा के पनि आयो भने बबिता बानिया जेरी 81 योगमाया सखी हुने बित्तिकै कथा वाचन गर्न दिइहाल्नुपर्छ भन्ने के छ र यो गलत हो भन्ने खालका चाहिँ व्यक्तिहरू पनि आइरहेछन्। उहाँहरूले तपाईँलाई कथा वाचन गर्न नदिनका लागि हस्तक्षेपै गरिरहनु भएको थियो, तर तपाईँले भोलि कार्यक्रम गर्ने तयारी पनि गरिरहनु भएको छ। कतिको त्यहाँ उहाँहरूबाट हस्तक्षेप छ?
अवरोधहरू बाधा अडचन त भइहाल्छन्। अब मैले चाहिँ हरेक अप्ठ्यारा परिस्थितिहरूलाई पनि, विरोधका आवाजहरूलाई पनि मेरो लागि एउटा सकारात्मक मार्गदर्शनको रूपमा लिएको छु। केही मेरा पनि कमी कमजोरीहरू उहाँहरूबाट औँलिएका छन् र त्यसलाई सुधार्दै अगाडि बढ्दैछु। अब भगवान्लाई त सजिलो थिएन, हामी मान्छे हौँ, कोसिस गर्ने हो, कोसिस गर्दैछौँ।
तर त्यो अध्ययन पुगेकै छैन। यो एक महिना दुई महिनामै कसरी चाहिँ कथा वाचिका हुन सकिन्छ, यो त सबै फेसन जस्तो भयो भनिरहेछन् नि, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
भागवतको बारेमा एउटा भनाइ नै छ, शिवो व्यक्ति सुको व्यक्ति व्यासो व्यक्ति नव्यक्ति वा भागवतलाई शिवजीले बुझ्नुभयो, शुकदेव स्वामीले बुझ्नुभयो, स्वयं व्यासले पनि पुरै बुझ्नुभयो कि बुझ्नु भएन भन्ने कुरा छ। यो प्रचलनमा रहेको कुरा हो। अध्ययन त जीवनभरि सकिँदैन, सायद अब कसै कसैले सक्नु पनि भयो होला उहाँहरूकै कुरा अनुसार, तर हामी सिकाइकै क्रममा छौँ। अब व्यासको मञ्चबाट पनि अर्को नयाँ खालको अनुभवात्मक सिकाइलाई अगाडि बढाउने कोसिस गर्दैछु। अब के कस्तो छ, अध्ययन कस्तो छ, अब अझै के के थप्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, स्वयं उहाँहरूले नै यहाँ उपस्थित भएर गल्ती कमजोरीहरू औँल्याइदिएर मलाई अझ केही सल्लाह सुझावहरू दिनुभयो भने म आभारी हुने थिएँ।
जस्तो जेरीलाई कथा वाचन गर्न नदिनका लागि, यो कार्यक्रम असफल बनाउनका लागि ठुलो शक्ति लागेको थियो भन्ने कुरा आएको थियो। तपाईँ सामु त्यो कुरा पनि जगजाहेरै होला। त्यो शक्ति जो जतिले तपाईँ यहाँ कथा वाचनमा सामेल नहोस् भनेर लाग्नेहरू, अब अहिलेको पूर्व सन्ध्याको तयारी हेर्दाखेरि त त्यो तपाईँको कार्यक्रमै सम्पन्न भयो भन्दा नि फरक पर्दैन। उहाँहरूबाट कतिको तपाईँलाई थ्रेड आयो, कति गाह्रो भयो तपाईँलाई यो एक महिनाको अवधिमा?
गाह्रो त निकै गाह्रो, करिब करिब जीवनको सबैभन्दा खराब समय झेलिरहेको थियौँ हामीले बिचमा। र अब हामीले कुनै गलत नकारात्मक कार्य गर्न लागेका होइनौँ। समाजमा एउटा सकारात्मक सूचना र केही आफूले हासिल गरेका ज्ञानहरूलाई वाचनको माध्यमबाट नै प्रवाहित गर्न लागेका हौँ। झेल्न चाहिँ झेलियो, तर अब लगभग हाम्रो तयारी भइसकेको छ, हामी अगाडि बढिरहेका छौँ, डटिरहेका छौँ।
उहाँहरूलाई के छ तपाईँको सन्देश?
त्यही नै हो, अब बाहिर बसेर विरोध गरेर कार्यक्रमै हुन नदिएर अवरोध गर्न खोज्नुभन्दा बरु प्रत्यक्ष आउनुहोस्, कार्यक्रममा उपस्थित हुनुहोस्, मैले गरेका वाचनहरू, मेरा क्रियाकलापलाई हेरिदिनुहोस्, सुनिदिनुहोस्, गल्ती कमजोरीहरूलाई प्रत्यक्ष औँल्याइदिनुहोस्, आशीर्वाद दिनुहोस्, सुझाव दिनुहोस्, यही भन्न चाहन्छु।
अब गुरु तपाईँले नै बबिता बानिया जेरीलाई योगमाया सखी जेरी बनाउनु भयो। यो एक खालको आलोचनाको बिचमा के उहाँहरूले भने जस्तै हो, बबिता बानिया जेरी अर्थात् योगमाया सखी जेरीसँग त्यो ज्ञान छैन?
सबैभन्दा पहिला हजुरहरूले यो एउटा पत्रकार सम्मेलनको एउटा वातावरण तयार गरिदिनु भयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। वास्तवमा योगमाया सखी जेरीले पछिल्लो 2 वर्षदेखि उहाँले जुन मेहनत गरिरहनु भएको छ, लगभग 1.5 वर्षदेखि उहाँले मसँग नै सानिध्यतामा बसेर अत्यन्त मेहनतका साथ अध्ययन गरिरहनु भएको छ। त्योभन्दा पहिला पनि उहाँले आफ्नो जीवनको अत्यन्त विकराल स्थितिलाई झेल्दै गर्दा अध्यात्मकै सहारा लिएर धेरै गुरुहरूको प्रवचन सुन्ने, त्यसै गरिकन टेलिसिरियलको रूपमा रहेका महाभारत, रामायण, शिवपुराण, विष्णु पुराण आदि आदि सिरियलहरूबाट अथवा फिल्म मुभीहरूबाट पनि उहाँले धेरै ज्ञान लिएको र अध्ययन, पुस्तकीय अध्ययन पनि उहाँले स्वाध्ययनबाट ज्ञान लिएको र 1.5 वर्षदेखि चाहिँ उहाँले मसँग नजिकमा बसेर अध्ययन गरिरहेको यो सबै अनुभवलाई हेर्दा मलाई लाग्छ उहाँले यो कार्यक्रम अत्यन्त सौहार्दताका साथ सफलतापूर्वक उहाँले अत्यन्त उच्च मनोबलका साथ यो कार्यक्रमलाई सम्पन्न गराउनुहुन्छ, यसमा म ढुक्क छु।
तपाईँले एक तौरबाट यो ढुक्का त राख्नुभयो, जस्तो उहाँप्रति जुन खालको अनग्रल रूपमा हल्ला आइदियो, यसले तपाईँप्रति चाहिँ तपाईँलाई चाहिँ थ्रेट कतिको आयो?
अब यस्तो हुन्छ, मैले यसलाई कसरी विश्लेषण गरेको छु भने हरेक कुराहरू सुरुवातमा अथवा भनौँ नवजात शिशु जन्मिँदाखेरिमा जन्मिनेवाला शिशुलाई पनि अत्यन्त पीडा हुन्छ भने जन्माउनेवाला आमालाई पनि प्रसव पीडा अत्यन्त हुन्छ। त्यसकारण उहाँले अहिले यो उहाँको पनि यो नवजात शिशु अथवा उहाँले नयाँ जन्म लिन खोजिरहनु भएको छ, उहाँको यो पहिलो कार्यक्रमलाई हामीले त्यसरी ल्याएका छौँ। त्यस कारणले गर्दाखेरिमा अब उहाँ स्वयं जन्मिनेवालालाई पनि पीडा छ र उहाँलाई यत्तिको बनाउन जो मैले मेहनत गरेको छु त्यो पीडा मैले पनि भोगेको छु। धेरै ठाउँबाट मलाई पनि यो के गरेको कसो गरेको भनेर मलाई पनि धेरै प्रश्नहरू आए र मैले सबैलाई उत्तर सौहार्दताका साथ नै दिएको छु र सबै कन्भिन्स हुनुहुन्छ। अब लगभग लगभग विरोध छैन, किनकि उहाँहरू कन्फ्युजनमा हुनुहुन्थ्यो। के कन्फ्युजनमा हुनुहुन्थ्यो भने यो यज्ञ कसरी अगाडि बढ्दैछ भन्ने कुरामा उहाँहरू कन्फ्युजनमा हुनुहुन्थ्यो। मैले उहाँहरूलाई एकदमै अब त्यो सबै बुझाइसकेको छु। यो सत्सङ्गात्मक यज्ञ हुन्छ। हाम्रो जेरीजी योगमाया सखीजीले गर्ने प्रवचन सत्सङ्गात्मक हुन्छ। यसमा अनुष्ठानात्मक सम्पूर्ण कार्यहरू ब्राह्मणहरूद्वारा हुन्छ, वैदिक ब्राह्मणहरूद्वारा हुन्छ र यसमा स्वयं म आफै नै यहाँ चाहिँ नि वरण भएर यसको चाहिँ नि मुख्य भूमिकामा रहन्छु र उहाँले दिवाकालिक सत्सङ्ग कथा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ 5जना ब्राह्मणहरू वरण हुन्छन्, जो हाम्रो भागवतको निर्दिष्ट चाहिँ नि त्यो विधि पनि हो। त्यस कारणले गर्दा अब यो धेरै कुरा मिलिसकेको छ। अब किनकि त्यो कन्फ्युजनमा उहाँहरूबाट त्यो आएको थियो, के होला कसो होला, यो किन कतै यज्ञको अनुष्ठानको चाहिँ नि मानमर्दन त भएको छैन भन्ने कुरा उहाँहरूको मनमा थियो। त्यो भएको कारणले त्यो एक तहको गुरुहरूलाई यो कुरा प्रष्ट भएको छ भने अब अर्को तहको जो सामाजिक सञ्जालमा कमेन्टहरू आइराखेको छ त्यो 3 महिनाको अध्ययनले कहाँ पुग्छ के पुग्छ भन्दाखेरिमा उहाँहरूलाई पनि अब के थाहा भइसक्यो भन्दाखेरिमा, किनभने म हजुरहरू सबैलाई थाहा छ म बाहिर देखि नै चिनिने मेरो अनुहार होइन, अनि त्यस कारण मलाई कसैले पनि त्यो चाहिँ उचित, तर उहाँले म मेरो सानिध्यमा बसेर त 1.5 वर्षदेखि पढिरहनु भएको छ, यो कुरा त समाजलाई थाहा छैन। उहाँ मात्र वृन्दावन गएको त्यो फोटोहरू भिडियोहरू वृन्दावनमा हालेको त्यही मात्र थाहा पाएर मान्छेले 3 महिनामा चाहिँ भागवत पढ्न चाहिँ सक्छ र भने हो। तर उहाँले वृन्दावन गएर भागवत त त्यो स्वाध्यायन गरे हो, त्यहाँ कोही अर्को चाहिँ नि उ गरेको होइन, यहाँ पढेको चिजलाई उहाँले त्यहाँ अभ्यास गर्न गएको यो कुरा हो नि। उहाँले त भागवत त आद्योपान्त त उहाँले यही क्षेत्र यहीँ हाम्रो नेपालमै स्वयं उहाँकै चाहिँ नि घरमा, म उहाँकै घरमा जान्थेँ हरेक दिन, हरेक दिन गएर मैले चाहिँ 3 घन्टा 4 घन्टासम्म पढाउँथेँ। कुरो त्यो हो नि त, यो कुरा त समाजलाई थाहा छैन। र अर्को कुरा के छ त भन्दाखेरिमा भागवतको जहाँ गहिराई छ, भागवतको जो गाम्भीर्यता छ त्यो भनेको के हो त भन्दाखेरिमा यो अनुभवबाट मात्र प्राप्त हुने ज्ञान हो। एकदम कुरा के बुझ्नुपर्छ भने जतिपय मान्छेले भन्नुभएको छ कि 10 वर्ष 12 वर्ष पढेर त भागवत आउँदैन, 3 महिना अथवा 1 वर्ष 1.5 वर्ष पढेर भागवत आउँछ भन्ने कुरा पनि एक दुईवटा मैले सुनेको थिएँ। यो उहाँहरूको गलत हो। भागवत 12 वर्ष पढेर नै आउँदैन। यो कुरा क्लियर म यहाँबाटै हजुरको त्यो मिडिया मार्फत भन्न चाहन्छु। भागवत केवल भक्त्या भागवतम लभेत भनेको छ, भागवत भक्तिद्वारा आउँछ। के भनिएको छ भन्दाखेरिमा पढ्नाले रति ज्ञान हुन्न बुझिल्यौ, ज्ञान हुन्छ एक भक्तिले। भक्ति भएन भने ज्ञान काहीँ हुँदै हुँदैन। भक्ति ज्ञान र वैराग्य एक आपसका चाहिँ परिपूरकहरू हुन्। त्यस कारणले गर्दा यो भक्ति संहिता हो। यो भक्ति संहिता केवल भक्तिबाट प्राप्त हुन्छ। यसको लागि समय सीमा हुँदैन
ओके बबिताजी, अब जस्तो उहाँले भन्नुभयो सिक्ने कुरा हो यो, कसैले पढाएर पढिसक्ने कुरा होइन। भागवत त यत्रो ठुलो ठेली हुन्छ, त्यो ठेली जति पढे पनि सिक्दै जाने मात्रै हो, नयाँ नयाँ कुरा जन्मिन्छ भनेको छैन। उहाँभित्र जन्मेको त्यो भनौँ न सन्तान यहाँ भोलिबाट लगातार हामीले हुने कथा वाचनमा सुन्न पाउँछ नि होइन?
हो। अब उहाँको अध्ययन जो छ त्यो अध्ययन उहाँको सीमित भागवत मात्र पनि छैन, उहाँले अन्य ग्रन्थहरू अन्य पुराणहरू पनि उहाँमा चाहिँ त्यो अध्ययनको गाम्भीर्यता छ। भागवतको लागि सम्पूर्ण षड्दर्शनदेखि लिएर वेद वेदान्तदेखि लिएर सबै कुराको चाहिँ नि ज्ञानको जरुरत पर्दछ। भागवत त्यसमाथि पनि भागवतको कस्तो छ भन्ने पक्षलाई भन्दाखेरिमा समाधि भाषा व्यासस्य भनेको छ। यो भागवत व्यासको समाधि भाषा हो। व्यासको समाधिबाट चाहिँ नि निस्किएको चाहिँ नि ज्ञानको चाहिँ नि ग्रन्थ हो भागवत। त्यस कारणले गर्दाखेरिमा यसलाई हरेक वाचकहरूले अथवा हरेक चाहिँ नि वक्ताहरूले यसलाई फरक फरक तरिकाबाट व्याख्या, किनकि दृष्टिकोण जो छ दृश्य दृष्टिकोण अनुसारले चाहिँ नि बन्दछ। दृश्य कुन दृश्यमा कसको चाहिँ नि दृष्टिको कस्तो कोण पर्दछ त्यहाँबाट त्यो खालको व्याख्या निस्किन्छ। व्याख्या बुद्धि बलापेक्षा पनि भनेर भनेको छ। त्यस कारणले उहाँले मेरो विचारमा उहाँले राम्रो तरिकाबाट गर्नुहुन्छ, किनकि मैले पनि एकदम फुल इफोर्ट लगाएर उहाँलाई पढाएको छु र उहाँले राम्रोसँग गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
अब भोलिको चाहिँ जस्तो यो व्यवस्थापन कसले गरेको छ, यो कति चाहिँ दिन लाग्यो तयारी गर्ने पनि भनिदिनु न।
तयारी त अब हामीले करिब करिब एक महिनाको समयावधि, 1.5 महिनाको समयावधिमा हतार हतारै गरेर तयारी गऱ्यौँ। भोलि हाम्रो कलश यात्रा हुँदैछ ठिक 11 बजे यही मन्दिरको प्राङ्गणबाट र अब लगभग तयारीको अन्तिम अन्तिम चरणमा छौँ। यही श्री नागभूषण महादेव मन्दिर संरक्षण तथा सामुदायिक संस्था अनि भागवत सेवा कुञ्ज नेपाल दुईटा संस्था संयुक्त रूपमा आयोजकको भूमिकामा रहेर यो कार्यक्रमलाई सम्पन्न गर्दैछौँ।
एउटा श्लोक तपाईँको मुखारबिन्दुबाट सुनाउनु।
ठिक छ नि, त्यसलाई श्लोक त्यो भन्दा नि हो नि होइन त्यो त। अनि त्यो कस्तुरी तिलकमै सुनाउने कि अरू कुनै हो?
भइहाल्यो।
कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। धन्यवाद।
जाँदा जाँदै सञ्चारकर्मीहरू यति धेरै हुनुहुन्छ, तपाईँलाई सुनेर र हेरेर बस्नु भएको छ। उहाँहरूलाई अब हुने र अन्य दर्शकहरू यहाँ जतिले यति बेला हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
विशेष त म एकदमै आभार प्रकट गर्न चाहन्छु हाम्रो सम्पूर्ण मिडियाको साथीहरू, जसले हाम्रा हरेक क्रियाकलापहरू र नयाँ गतिविधिहरूलाई हाम्रा दर्शक श्रोताहरू भक्तजनहरूको समक्षमा पुर्याएर हामीलाई आफ्नो दर्शक श्रोतासँग जोड्ने कोसिस गरिरहनु भएको छ। यहाँहरूले आफ्नो समय हाम्रो लागि दिनुभएको छ। जसरी यहाँभन्दा अगाडि साथ दिँदै आउनुभएको छ, सम्पूर्ण मिडियाकर्मीहरूले अबको आध्यात्मिक यात्रामा पनि मलाई त्यसरी नै साथ दिनको लागि अनुरोध गर्छु। र बाँकी दर्शक श्रोताहरू भक्तजनहरू जसको शुभेच्छा शुभकामना साथ सपोर्ट र आशीर्वादले मैले यो नयाँ यात्राको तय गर्दैछु। यस्तै माया यस्तै साथ सधैँ दिइरहनुहोला। म हजुरहरूकै मायाको लागि सधैँ आभारी रहनेछु भन्न चाहन्छु।
जस्तो गुरु 22 गतेदेखि 30 गतेसम्म जुन यहाँ भागवत कथा हुँदैछ, सत्सङ्ग हुँदैछ, के के हुन्छ नि दिनको फर्मेट, कसरी कार्यक्रमहरू चल्छ त्यो पनि थोरै भनिदिनु न। धेरैले चासो गरिरहनु भएको छ, कति बेला उहाँको कथा सुन्ने हो, कति बेला अरू कार्यक्रमहरू हुन्छ, कति बेला सांस्कृतिक कार्यक्रम हुन्छ, धेरैले चासो गरिरहनु भएको छ क्या।
अब यसको पनि हजुरले एकदम राम्रो प्रश्न गरिबक्स्यो। बिहान 8 बजेबाट हाम्रो कार्यक्रमहरू अगाडि बढ्छन्। 7 बजेदेखि 8 बजेसम्म हाम्रो पूजाको नित्य पूजाको कार्यक्रम हुन्छ। 8 बजेबाट 12 बजेसम्म नित्य पाठ पारायण हुन्छ है। यो चाहिँ 23 गतेदेखि 29 गतेसम्मको सेड्युल हो। 22 गते पूर्वाङ्ग हो। 22 गते भनेको भोलि कलश यात्रा हो। भोलि 22 गते बिहान पूर्वाङ्ग हुन्छ भनेपछि 11 बजेबाट कलश यात्रा हुन्छ। 2 बजेबाट हजुरहरू सबैलाई निमन्त्रणा, भोलि 2 बजे हाम्रो विशेष उद्घाटन कार्यक्रम, विशेष प्रमुख अतिथि हाम्रो अत्यन्त विशिष्ट विद्वान आउँदै भइबक्सिन्छ। उहाँको चाहिँ नि करकमलबाट भोलि यो महायज्ञको उद्घाटन हुन्छ। हजुरहरू सबै मिडियाकर्मीलाई मैले यही प्रसङ्गमा चाहिँ नि निमन्त्रणा जोडिहालेँ। भोलि हजुरहरूले अब यो सस्पेन्स, यो रहस्यको गर्भमा
अतिथि, प्रमुख अतिथिको लागि भोलि आउनै पर्यो फेरि है।
हजुरहरू सबैजना आउनु पर्यो। एकदम विशिष्ट विद्वानद्वारा यो चाहिँ नि महायज्ञको चाहिँ नि उद्घाटन हुनेवाला छ। हजुरहरू 2 बजे आइबक्सोस् भोलि 2 बजेभन्दा अलि अगाडि कलश यात्रामा आउनु पर्यो।
कलश यात्रामा नि उहाँहरू आउनुहुन्छ।
11 बजे नै हुन्छ, हजुरहरू कलश यात्रामा आउनु पर्यो र 2 बजे हाम्रो कार्यक्रमको उद्घाटन हुन्छ। त्यसपछि भोलि अतिथिहरूको मन्तव्य आदि सकिन्छ। अब पर्सिबाट हाम्रो कविजीले सोधेको प्रश्नमा गएँ। अब पर्सिबाट चाहिँ बिहान 7 देखि 8 बजेसम्म नित्य पूजा, 8 देखि 12 बजेसम्म हाम्रो भागवतको पाठ पारायण, संस्कृतमा पाठ पारायण विद्वान ब्राह्मणद्वारा, त्यसमा म पनि हुन्छु र अर्को मेरो एकजना साथी पनि भइबक्सिन्छ। हामी दुईजनाद्वारा त्यो विशिष्ट तरिकाबाट संस्कृतको पाठ पारायण हुन्छ र नित्य हवनको पनि कार्यक्रम हुन्छ 9 बजेदेखि 10 बजेसम्म। त्यसपछि 1 घन्टा मध्याह्न हुन्छ। त्यो बेलामा हाम्रा विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन्छन्। ख्यातिप्राप्त लोक देखि लिएर अन्य गायकहरूबाट यहाँ सांस्कृतिक कार्यक्रम हुन्छ र 1 बजे हाम्रो योगमाया सखीजीको आगमन हुन्छ मञ्चमा र उहाँबाट 1 देखि 5 बजेसम्म उहाँले धारावाहिक रूपमा साङ्गीतिक प्रवचन गरिबक्सन्छ र कुनै बेलामा आवश्यकता पर्दा विशिष्ट प्रवचनको आवश्यकता पऱ्यो भने त्यहाँ कोही विद्वान गुरुहरू पनि आउनुहुन्छ अथवा चाहिँ नि स्वयं म पनि हुन्छु र त्यो आवश्यकताको अनुसार त्यहाँ हुन्छ भने धारावाहिक भागवत प्रवचन 1 बजेबाट 5 बजेसम्म 23 गतेदेखि 29 गतेसम्म नित्य हुन्छ। यो हाम्रो सेड्युल हो भने 30 गते हाम्रो पूर्णाहुति यज्ञ सम्पन्न र प्रसाद वितरणको कार्यक्रम हुनेछ।
कतिको खर्च, कति के छ खर्चको आय स्रोतहरू के के छन् तपाईँहरूको, कति खर्च लाग्दो रहेछ नि यो कार्यक्रम गर्नको लागि चाहिँ?
अब हाम्रो यो कार्यक्रम महायज्ञको आयस्रोत भनेको के हो त भन्दा आयस्रोत भनेको भक्तजनहरूबाट प्राप्त भएको दान सङ्कलन नै यसको मुख्य आयस्रोत हो। यसको लागि हामीले सुरुमा 15 देखि 16 लाखको अनुमान गरेका थियौँ। अहिले अलिकति व्यापक प्रचार प्रसारको कारणले, अलिक कार्यक्रम बृहत भएको कारणले यसले 25 टेक्छ कि 25 लाख टेक्छ कि भन्ने मेरो प्रारम्भिक अनुमान छ।
जस्तो यो खर्चको कुरा आइहाल्यो होइन, तपाईँले जवाफ त दिइसक्नुभयो कि जो कन्फ्युज थिए जेरी योगमायाजीको यो कथा सुरु होला कि नहोला कि सामाजिक सञ्जालको एउटा हल्लाको कारणले गर्दा भोलिको कथा सुरु हुन्छ कि हुन्न भन्ने धेरै कन्फ्युज पनि थिए के होला भन्ने, त्यस विषयमा तपाईँले मिडियालाई क्लियर बनाइसक्नुभयो।
हजुर,
तर यो गरिरहँदा खास विशेष उद्देश्य पनि त हुन्छ नि, यो यति धेरै मिडिया भएको बेलामा तपाईँले खास के उद्देश्यको लागि यो गर्दै हुनुहुन्छ?
यो कार्यक्रमको पहिलो उद्देश्य भनेको योगमाया सखी जेरीलाई आध्यात्मिक क्षेत्रमा उहाँको चाहिँ नि पदार्पण गराएर उहाँलाई सनातन धर्मको प्रचार प्रसार गर्नको लागि अभिप्रेरित गर्ने यसको मुख्य यसको उद्देश्य एक नम्बर। उहाँलाई भागवतको वाचनको पहिलो कार्यक्रम उद्घाटन, उहाँको जिन्दगीको भागवत उद्घाटनको कार्यक्रम र उहाँबाट धेरै काम गर्नु छ। उहाँबाट हामीलाई सनातन धर्मावलम्बीहरूले धेरै कुरा लिनु छ कि उहाँले अब काठमाडौँमा मात्र होइन, नेपालका दूर दराजमा जहाँ विधर्मीहरूको एउटा वितण्डा मचिरहेको छ हो, त्यसमा उहाँले सनातन धर्मको बिगुल फुक्नु छ र हाम्रो जो परम्परागत सनातन धर्मको संरक्षण गर्नु छ। यहाँ त यही धराशयी बन्नेवाला छ, संरक्षण गर्नु छ र सम्वर्धन गरेर नयाँ पुस्तामा चाहिँ सनातन धर्मको बारेमा प्रचार प्रसार गराउनु एक नम्बरको उद्देश्य यो कार्यक्रमको यो हो। र दुई नम्बरको उद्देश्य, जब अर्थ सङ्कलन हुन्छ, अर्थ सङ्कलन भइसकेपछि कार्यक्रम खर्च गरेर बचेको जो चाहिँ बजेट हुन्छ त्यो चाहिँ यो मन्दिर जो नागभूषण महादेव मन्दिरमा यहाँ सर्वाङ्गीण चाहिँ यहाँ यसको भौतिक विकास गर्नु छ, यहाँ धेरै यही हल बनाउनु, यो हल मात्र छ, यसमा भवन बनाउनु छ, यहाँ धेरै काम गर्नु छ र यही क्षेत्रको विकासको लागि अर्थ सङ्कलनबाट बचेको खर्च, बचेको पैसा यहाँ खर्च हुन्छ। बस यसको यही नै हो उद्देश्य।
मेरो प्रश्न है बबिता बानिया जेरी दिदीलाई, गीत साङ्गीतिक क्षेत्र छाडेर चाहिँ किन बबिता बानिया जेरी भागवत वाचिका बनिन् भन्ने धेरैको प्रश्न छ, तपाईँको के रहन्छ?
हजुर।
साङ्गीतिक क्षेत्र छाडेको छैन, अलिकति पहिलाको तुलनामा केही कम भएको हो। यता पनि सङ्गीतलाई नै जोड्दै नयाँ किसिमबाट अध्यात्मको क्षेत्रलाई अगाडि बढाउने हो, साङ्गीतिक क्षेत्र छाडेको छैन।
अनि भागवत वाचिका बन्नका लागि चाहिँ के छ क्राइटेरिया, के हुँदो रहेछ? धेरैले चाहिँ अब जो पनि बन्न पाउने हो त त्यसो भने भागवत वाचिका भनेर धेरैले प्रश्न उठाइरहेका छन्, के हुन्छ यसमा क्राइटेरिया चाहिँ?
अब हरेक मान्छेहरूको आफ्नो आफ्नो तवरबाट सोचहरू हुन्छन्। अब उहाँहरूले नै प्रष्ट रूपमा भागवत वाचिका बन्न अथवा वाचक बन्न यो चिज हुनुपर्छ, यो हुनु पर्दैन भनेदेखि हामीलाई सजिलो हुन्थ्यो। अब मैले त रहर गरेँ, अध्ययन गरेँ, आफूलाई आध्यात्मिक जीवनमा ढालेँ र आफूले आर्जन गरेको ज्ञानलाई अरू समक्ष पनि पुर्याउने कोसिस गर्दैछु। अब त्योभन्दा बढी त अब स्वयं प्रश्न उठाउनेलाई नै थाहा होला।
बबिता बानिया जेरीबाट चाहिँ तपाईँ योगमाया सखी जेरी भनेर राख्नु भएको छ, यो नाम चाहिँ कसले जुराइदियो, कसले राखिदियो?
योगमाया चाहिँ मेरो न्वारनको नाम हो। मेरो न्वारनमा स्वर्गीय वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलले राखिदिनु भएको योगमाया र सखी पछि म भागवत अध्ययन गरेर दीक्षित भइसकेपछि गुरुले दिनुभएको नाम।
जस्तो तपाईँ अहिले आध्यात्मिक एउटा पाटोमा लागिरहनु भएको छ होइन, अब भोलिको दिनमा तपाईँ कलाकारितामा आउँदा चाहिँ हिजोको जस्तै सांसारिकमा पनि आउनुहुन्छ अथवा आध्यात्मिकपट्टि मात्रै तपाईँ आउनुहुन्छ, के चाहिँ बुझ्नुहुन्छ?
मैले सन्यास लिएको होइन, गृहस्थी धर्ममा नै रहेर गृहस्थी जीवन नै बिताएर आध्यात्मिक जिन्दगीलाई पनि अगाडि बढाइराखेको छु। म सांसारिक नै हो, अलौकिक होइन, लौकिक नै हो। गृहस्थी धर्मलाई पनि पालन गर्दै अध्यात्मलाई पनि पालन गर्दै अगाडि बढ्ने हो।
तपाईँ सांसारिकबाट आध्यात्मिकमा आउँदा चाहिँ तपाईँले महसुस गरिरहेको कुराहरू हुन्छ नि, अनुभवहरू आध्यात्मिकपट्टि ढल्किरहँदाखेरि चाहिँ अलिकति सुनाउन त्यो अनुभव पनि तपाईँ कस्तो हुँदो रहेछ सांसारिक जीवनबाट आध्यात्मिकमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ?
हजुर हजुर। त्यस्तो असांसारिक त म भइसकेको छैन, तर कठिन अवस्थाहरू पार गर्दै आएको छु। यता यो आध्यात्मिक जगत, आध्यात्मिक क्षेत्र चाहिँ मनको शान्ति हुने, अलि खुसीहरू सानसानो कुराहरूले पनि खुसी दिने, धेरै लोभ मोह पनि नहुने आनन्दको छ।
जस्तो तपाईँको जीवनमा जे जस्तो घटनाहरू आए, उतार चढाव आए, ती कुराले गर्दा नै तपाईँ एउटा आध्यात्मिक क्षेत्रमा प्रवेश गर्नुभएको हो र कसरी लिँदा हुन्छ यो विषयलाई तपाईँ?
यो आध्यात्मिक इच्छा शक्ति त मलाई आजभन्दा 19-20 वर्ष अगाडिदेखि नै जागृत भएको हो। त्यसलाई बाहिर लिएर आउने समय परिस्थिति नमिलेर मात्रै हो। पछि ती केही कुराहरूले पनि टेवा चाहिँ पुग्यो, तर अध्ययन स्व अध्ययनहरूलाई चाहिँ मैले त्योभन्दा अगाडिदेखि नै गरिरहेको थिएँ। ती कुराहरूले होइन, सायद म ती घटना जीवनमा नघटेको भए पनि यो क्षेत्रमा आउँथेँ।
9-10 कक्षामा पढ्दा पुराण भन्ने कुराहरू थोरै भन्नु न।
अलि अब त्यति बेलाको जटिल अवस्था थियो। अहिले त सुनाउँदाखेरि अब कसैले रोएर कहानी सुनाउँदा हाँसेर सुने भने जस्तो हुन्छ। 10 कक्षामा पढ्दाखेरिको अनुभव हो। 2062 सालमा मैले एसएलसी दिएको। वैशाखको 23 गते वाचन शिरोमणि नारायण प्रसाद पोखरेललाई बुटोलमा गोली हानेर मारियो। उहाँको अत्यन्तै लोकप्रियता थियो हाम्रो गाउँठाउँमा, मेरै घर परिवारमा पनि धेरै उहाँलाई रुचाउने व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँका पुराणका सिडीहरू घरमा लिएर आएर परिवारको सदस्यहरूले हेरेको देख्दा देख्दै त्यही पुराणको रस बसेर म पनि उहाँकै नक्कल गर्ने, पुराण भन्ने, दुई चारजना जम्मा गर्ने, स्कुलमा जाँदा पनि पुराण भन्ने गरेँ। अनि सबैजनाले त्यति बेलाको अलिकति समाज विकसित भइसकेको थिएन, एउटा अध्ययन गर्दै गरेको विद्यार्थी, त्यसमाथि छोरी मान्छे, छेत्रीको छोरीले अब यो पुराण भन्न थाल्यो, मान्छे जम्मा गर्न थाल्यो, पागल भई भनेर मलाई मानसिक हस्पिटलमा लिएर आएर जचाएर औषधि पनि खुवाउनु भएको थियो। त्यो सम्झिँदा चाहिँ जे होस् त्यति बेला ममा देखिएको यो सङ्केतहरूलाई कसैले पुरा गरिदिएको भए आज धेरै फड्को मार्थ्यो होला जस्तो लाग्छ।